हेलो फ्रेन्ड्स, तपाईँहरू कस्तो हुनुहुन्छ? उम्मिद गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, ठिकै हुनुहुन्छ। म पनि ठिकै छु। अनि हजुरहरूलाई फेरि पनि मैले एउटा नयाँ भ्लग लिएर आइसकेको छु है। अनि यो भ्लग चाहिँ के हो आजको भन्दाखेरि चाहिँ आज चाहिँ लप्चीको अचार बनाएको है। अनि त्यही भएर हजुरहरूलाई सेयर गर्नु मन लागेर चाहिँ मैले यो नयाँ भ्लग लिएर आएको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। अनि हजुरहरू पनि बनाएर खानुहोस्, यसरी नै एकदमै मिठो हुन्छ होइन। अनि त्यसको लागि चाहिँ मैले के गरेँ भने मेरो बुढाले चाहिँ एकदमै धेरै लप्ची लिएर आउनुभएको थियो, 5 किलो जति, 5 किलो जति लप्ची लिएर आउनुभएको थियो। अनि त्यसलाई चाहिँ मैले पहिला उसिनेँ, पाक्ने गरी उसिनेँ। उसिनेपछि त्यसको बोक्राहरू छिलेँ। अनि त्यहाँबाट छिलेर चाहिँ त्यहाँबाट मैले त्यसमा कराईमा चाहिँ कम्ती तेल हालेर पाँचफोरन हालेर होइन, अनि त्यहाँबाट चाहिँ अदुवा र खोर्सानी पनि हालेँ। अनि त्यहाँबाट त्यसलाई मजाले पकाएँ। पकाएपछि मैले गुड हालेँ। अनि गुडलाई पनि मजाले पकाएँ। अनि त्यहाँबाट मेरो एकदमै धेरै लप्ची भएकोले गर्दाखेरि चाहिँ मैले त्यसमा चिनी पनि थपेँ होइन। अनि चिनी पनि थपेँ। त्यहाँबाट एकदमै पाकिसकेपछि चाहिँ मैले त्यहाँबाट त्यो लप्चीलाई हालेँ। अनि त्यहाँबाट लप्ची हालेर चाहिँ मैले एकदमै गाढा हुने गरी पकाएँ। पकाएपछि चाहिँ अनि हजुरहरूले पनि कसरी पाक्यो भनेर थाहा पाउनुको लागि चाहिँ हात हालेर उयो गर्नुपर्ने हुन्छ। अनि हातमा त्याल त्याल भयो भने चाहिँ त्यो पाकिसकेको हुन्छ होइन। अनि यहाँनिर चाहिँ रात परेको थियो, त्यही भएर म खानाहरू पनि पकाउँदै थिएँ। अनि खानाहरू पकाउँदै नानीलाई पनि खाना बसाउँदै म यहाँ लप्चीको अचार पनि बनाइरहेको थिएँ। अनि फाइनली अहिले चाहिँ मेरो लप्चीको अचार पाकिसकेको छ होइन। अनि हो त्यसरी च्याप च्याप गर्नुपर्छ, थाहा हुन्छ। अनि पाकेर चाहिँ मैले पहिला बटुकोमा हालेर चाहिँ मैले चाहिँ मेरो हस्बेन्डलाई चाख्नुको लागि दिएँ। अनि मेरो हस्बेन्डले चाहिँ एकदमै मिठो भयो भनेर भन्नुभयो होइन। अनि हजुरहरू पनि यसरी नै लप्चीको अचार घरमा मिठो तरिकाले।